जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी प्राकृतिक अथवा सांसारिक मात्रै हुने कि त्योभन्दा माथि जाने, अथवा पानी जस्तै उचाइबाट ओह्रालोतिर बग्ने मात्रै कि बाष्पीकरण भएर आकाशसम्म पनि जाने, सन्दर्भ अभिभावक र सन्तानबीचको सम्बन्धको। अहिलेका संसारभरिका पारिवारिक समस्याका सबभन्दा ठुलो जड पनि त्यही नै हो। संसारभरि सबभन्दा बढी केही खुलिरहेका छन् भने त्यो भनेको वृद्धाश्रम नै हो। किन त्यस्तो खुल्छ त? आफैले सानामा हुर्काएको, लालन पालन गरेको, शिक्षा दीक्षा गरेको, योग्य बनाएको सन्तानले पछि हेर्दैन। किन हेर्दैन? किनभने हामी सांसारिक र प्राकृतिक मात्रै बन्न सिकायौँ, त्योभन्दा गहिराइमा आध्यात्मिक बन्न सिकाएनौँ। जीवन विकास विशेषज्ञ रमेश नेपालसँगको संवादमा छौँ। गुरु स्वागत छ।
धन्यवाद।
यसको एउटा नेपालको चाहिँ सार्वभौम एउटा विशेषता र कारण अघिल्लो श्रृङ्खलामा यहाँले भन्दै पनि जानुभएको थियो, खालि बाहिर पठाउने बाहिर पठाउने भने त्यसलाई साँच्चीकै अभिधा अर्थमा बाहिर भन्दा पनि विदेश पठाउने एउटा कुरा, अमेरिका, अस्ट्रेलिया, क्यानाडा अथवा युरोप पठाउनु चाहिँ सबभन्दा ठुलो अहङ्कार, सबभन्दा ठुलो गौरव हुने। सानैदेखि शिक्षण सिकाइदेखि नै बाहिर पठाउने, भाषा पनि आफ्नो मातृत्वभन्दा अर्को भाषातिर बाहिर पठाउने, त्यस पछाडि वेशभूषा पनि आफ्नोभन्दा बाहिर पठाउने, हुँदा हुँदा अब 10 जोड 2 गरे पछाडि त यहाँ बस्यो भने सबभन्दा ठुलो अपराध, पाप, हिंताबोध, लघुतावास हुने, त्यसैले बाहिर पठाउने। अनि त्यसका दुष्परिणाम के भएको छन् त हामीले देख्दै आएछौँ।
अहिले हेर्नुहोस्, वास्तवमा हामीले त यो आमा बाउको कुरा गर्न पनि लाज लाग्ने स्थिति हो। हेर्नुहोस्, के हामीले कुरा गर्ने भन्नुहोस् न, जसले आफ्नो आमाको अपहेलना गर्छ नि, उसले आमाको श्रद्धाको कुरा गर्दाखेरि लाज लाग्छ। हेर्नुहोस्, कसरी कुरा गर्ने। हामी जस्ता नालायक, वास्तवमा साँच्चै भन्नु छ भने नेपालीको म कुरा गर्छु, अति नै नालायक भयौँ हामी। हामीले जति आमाको अपमान कसैले पनि गरेन। हेर्नुहोस्, आमा भनेको भौतिक शरीर मात्रै होइन, आमाबाट प्राप्त भएका गुणहरू हुन्। हाम्रो आफ्नो भाषा, हाम्रो संस्कृति, यो आमाबाट प्राप्त मातृभाषा भनिन्छ नि, आमाबाट प्राप्त भएको भाषा। आज हामीले हाम्रो मातृभाषालाई समाप्त गऱ्यौँ। हेर्नुहोस्, हामी के भन्छौँ भने यो अतिक्रमणको कुरा गर्छौँ, कुनै देशले हस्तक्षेप गर्यो भन्छौँ, अनि त्यसपछिबाट ल हाम्रो देशमा हस्तक्षेप गर्न पाइन्न, अलिकति जमिन मिच्यो भने ल जमिन मिच्यो बर्बाद गर्यो चाहिँ ल एउटा टुक्रा जमिन दिन म सक्दिनँ इत्यादि इत्यादि कुराहरू सुन्छौँ। हेर्नुहोस्, जमिन मिच्यो मिचेन त्यो आफ्नो ठाउँमा छ। जमिन मिच्दाखेरि पनि हामीलाई चित्त दुख्नु स्वाभाविक हो, तर जमिनभन्दा धेरै ठुलो कुरा मिचेर सर्वस्व गइसक्यो, हामीलाई थाहा छैन। हाम्रो संस्कृति समाप्त भयो, हाम्रो धर्म समाप्त भयो, संस्कृति सिद्धिन लाग्यो, अतिक्रमण गर्न आएका छन्। यहाँ सारा सबले संस्कृतिमाथि अतिक्रमण भएको छ, सबैले आक्रमण गरेका छन्। संस्कृति सिद्धियो र भाषा सकियो भने देश कहाँ रह्यो भन्नुहोस् त?
अहिले त आक्रमण र एक प्रकारले अतिक्रमण गर्न होइन, हामी त त्यसलाई अङ्गीकार गर्न, त्यसलाई त अङ्कमाल गर्न तयार छौँ। त्यसलाई
बिल्कुल अङ्कमाल गरिरहेका छौँ नि। आज हेर्नुहोस् न, हाम्रो नेपाली भाषा त समाप्तै भयो नि। मलाई लाग्छ केही समय पछाडि, अबको 20-50 वर्ष पछाडि हाम्रो देशमा नेपाली भाषा चाहिँ ऊ त तपाईँको संस्कृत जस्तो हुन्छ, अहिले संस्कृत जस्तो छ त्यस्तै नै हुन्छ।
अहिले संस्कृत जस्तै हुन्छ,
नेपाली भाषा थियो रे भन्ने हुन्छ, तर नेपाली भाषा पूर्ण रूपमा समाप्त हुँदैछ। एउटा बाह्य यस्तै स्थिति रह्यो भने अबको 50 वर्षमा नेपाली भाषा हुँदै हुँदैन, समाप्तै हुन्छ पूर्ण रूपमा।
यस्तै स्थिति रह्यो भने, यस्तै व्यथिति रह्यो भने, र नेपाली नभएपछि नेपालमा रहेका अरू 123वटा भाषाको हालत झन् के हुने भनेको नेपाली बाहेक अरू 122वटा मातृभाषा,
अरू के हुन्छ, के पनि रहँदैन। मातृभाषा सब समाप्त हुन्छन्, सबै प्रकारका भाषाहरू समाप्त हुन्छन्। यसको ठाउँमा विदेशी भाषाहरूले लियो, जसरी अब तपाईँको अङ्ग्रेजी भाषा बढी, हिन्दी र अङ्ग्रेजी, हिन्दी र अङ्ग्रेजी दुईटाभन्दा बाहेक अरू भाषा हुनेवाला छैन यहाँ, सब समाप्त हुनेवाला छ।
क्षेत्रीय भाषाका रूपमा हिन्दी र अन्तर्राष्ट्रिय भाषाका रूपमा अङ्ग्रेजी
र समाप्त कसले गरे? हामीले गरेको।
मात्रै।
र आज हाम्रो भाषा संस्कृति समाप्त गर्ने जग हामीले तपाईँको यही प्राइभेट स्कुल र कलेजको रूपमा स्थापना गरेका छौँ। आजका प्राइभेट स्कुल कलेजहरू हाम्रो मातृभाषा, हाम्रो संस्कृति समाप्त गर्नको लागि पर्याप्त छन्, अरू कोही पनि खोज्नु पर्दैन। यहाँ हामी कुनै अरूले हस्तक्षेप गर्यो भनेर नभनौँला, यति भए पुग्छ, काफी छ।
त्यसै कारणले अहिले सबै विदेश पलायन पनि भइरहेको छ, किनभने अब हाम्रो यहाँ त यहाँको भाषै बुझ्न छोड्यो मान्छेले, यहाँ के बस्नु। अब तपाईँको अहिलेको
मैले हिजो गाडीमा भनेको सुन्दै थिएँ, एकजना त्यो 10 जोड 2 पढ्ने बेला 12को बहिनी, बडा इन्ट्रेस्टिङ, म सार्वजनिक बसमा चढिरहेको थिएँ कि यसपालि त अचम्म भयो, मेरो अङ्ग्रेजीमा चाहिँ 67 आयो, नेपालीमा त एक दिन पढेर दिएको 69 पो आयो, भनेको एक दिन पढेर दिएको 69 आयो, त्यति उपेक्षा भावका त्यहाँ त्यति नम्बर आयो भने पनि
बिल्कुल यस्तो छ नि, नेपालीमा मतलबै छैन। अर्को कुरा के भन्नुहोस् न, अहिले जति पास गर्यो होला, अब तपाईँको 10 क्लास पास गर्यो होला, 12,
भनेको त्यति बढी आयो, त्यो चाहिँ अनपेक्षित भयो। मैले एक दिन मात्रै पढाएको थिएँ, त्यति उपेक्षा गरे विषय हो यो त, नेपाली भने त पढ्नुपर्ने विषय हो र अझ 10 जोड 2मा उनीहरू त विज्ञान पढ्ने हुन्थ्यो, 12मा मात्रै पढ्नुपर्छ, त्यसैले पनि त्यो सन्दर्भ त्यहाँ मैले सुनेको थिएँ।
बिल्कुल। अनि अहिले के छ भन्नुला भने नि, अहिले 10 क्लास 12 क्लास पढ्ने विद्यार्थीलाई तपाईँले एउटा पत्रिका दिनुभयो होइन, जस्तो चाहिँ डेली दैनिक पत्र पत्रिकाहरू प्रकाशित हुन्छन् नेपाली भाषामा, ती पत्र पत्रिका तपाईँले दिनुभयो भनेर पढ भन्यो भने पढ्न सक्दैन।
अक्षर फुटाउनै सक्दैन।
कसैले नेपाली पत्रिका पढ्न सक्दैन, नेपाली अक्षर पढ्नै सक्दैन। यति गाह्रो हुन्छ पढ्न, उसलाई पढ्नु पर्यो भने अत्यन्तै कठिन हुन्छ र शब्दै उल्टो पाल्टो, सबै उल्टो पाल्टो पर्छ, एउटा बुझ्दैन, उसले आफैले पढे आफैले बुझिराखेको आउँदैन, कसैलाई आउँदै आउँदैन। हामीले समाप्त गऱ्यौँ, हेर्नुहोस्, सिद्ध्यायौँ। यदि हाम्रो आमा भने के हो, आमा भने जन्म दिने आमा मात्रै आमा होइन नि, त्यसकारण त भनियो नि त, यो जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। आमा जन्म दिने आमा र जन्मिएको ठाउँ, जन्मिएको ठाउँ भनेको जमिन मात्रै होइन, जन्मिएको ठाउँभित्र भाषा पर्छ, संस्कृति पर्छ, रहन सहन सबै कुराहरू त्यहाँ पर्छ। त्यस कारणले त्यहाँ हामीले भूगोललाई मात्रै ल्याउँ भने त्रुटि हुन्छ। भूगोल देश, भूगोल मात्रै देश हुँदै होइन। हामीले भूगोललाई जमिनलाई मात्रै देश ठान्यौँ, गलत ठान्यौँ। त्यहाँभित्रको संस्कृति, त्यहाँभित्रको भाषा, परम्परा, धर्म, यी सबै देशभित्र पर्छ, मुलुकभित्र पर्छ। मेरो देश जन्मभूमि भनेको त्यो सबै हो, त्यसलाई जन्मभूमि भनिन्छ। र आज हामीले जननी जन्मभूमि स्वर्गादपि गरिएसी, हामी आमा भन्छौँ देशलाई, माता भन्छौँ, नेपाल आमा भन्छौँ। हाम्रो देशलाई आज हाम्री आमालाई सबैभन्दा बढी हामीले रुवायौँ र समाप्तै गऱ्यौँ। हामी त साँच्चै भन्नुहुन्छ भने घाँटी समातेर मार्दैछौँ। भाषा सिद्ध्यायौँ, समाप्तै गऱ्यौँ भाषा, र संस्कृति समाप्त गर्दैछौँ र धर्म समाप्त गर्दैछौँ। हेर्नुहोस्, केही बाँकी नराख्ने भयौँ हामीले।
यसको सन्दर्भमा एउटा बडा महत्त्वपूर्ण भनाइ छ, लर्ड म्याकालेले सन् 1832मा भनेको सन्दर्भ हो। लर्ड म्याकाले भनेको धेरैले सुनेको नाम हो आजकल। यो विशेष गरी अमेरिकाको माथिल्लो सदन हाउस अफ लर्ड्सका एकजना प्रतिनिधि हुन्, जसलाई चाहिँ भारतवर्षमा भर्खरै इस्ट इन्डिया कम्पनीको साम्राज्य थियो, साम्राज्यका रूपमा होइन, एउटा व्यापारिक प्रतिष्ठानका रूपमा कलकत्ता बेस गरेर गर्थ्यो। अनि 1832मा उनी आइरहँदा उनी एकजना चिन्तक पनि थिए, दार्शनिक पनि थिए, भाषाशास्त्री पनि थिए। अनि उनले के बुझे भन्दा यो भारतवर्षको यो ठाउँको चाहिँ दुईटा कुरा नतोडेसम्म अरू कुरा तोड्न सकिँदैन, एउटा भाषा र एउटा संस्कृति अथवा धर्म। यी दुईटा कुरा यति मजबुत रहेछन्, न यहाँ चोरी हुन्छ, न डाका डाल्छ, न कसैको उपेक्षा गर्छ, न कसैलाई घृणा गर्छ। त्यसैले यी दुईटा गर्नका लागि यहाँका चाहिँ यहाँको भाषा पनि ठिक छैन यिनीहरूले बोल्ने, त्योभन्दा अर्को भाषा अब्बल छ, र यिनीहरूले मान्ने संस्कृति र धर्म पनि ठिक छैन, त्योभन्दा अरू अब्बल छ भन्ने कुरा चाहिँ त्यहाँ नघुसाएसम्म हुँदैन भने पछाडि अनि इन्डियामा स्कलरसिप दिने क्याम्ब्रिजमा, हार्वर्डमा त्यति बेलादेखि सुरु भयो र अहिलेसम्म पनि त्यो ती विश्व प्रसिद्ध विश्वविद्यालयको डिग्री भनेको चाहिँ बडा जय जयकार हो भनेर त्यो त के अरे जवाहरलाल नेहरू पनि त्यसैमा पढ्नु पर्यो, महात्मा गान्धी पनि त्यसैमा पढ्नु पर्यो। अहिले त अब नेपालमा यत्र तत्र सर्वत्र सबैतिर त्यो त्यति बेला रोपिएको त्यो विष वृक्ष हो।
बिल्कुल बिल्कुल, विष वृक्ष त्यतिखेर रोपियो। र आज के भइरहेको छ भन्नुला भने हामी के भन्छौँ भने जहाँ गए पनि नेपाली त नेपाली हो, नेपाली मन न हो, होइन, जहाँसुकै जाओस् मन त नेपाली भन्छौँ नि। यहाँ मन नेपाली रहेन। अब कस्तो भयो भने नेपाली मन सकियो। अहिले यहाँ जन्मिएर ठिक छ, यहाँ बोर्डिङ स्कुलमै पढे, प्राइभेट कलेजहरूमै पढे, आफ्नो भाषालाई सिद्ध्याए, ठिक छ, र पनि अलिअलि नेपाली त पढे नि, थोरै केही न केही लेख्न जान छ, लेखेको छ भने केही न केही बुझ्न, थोरै बुझ्न जान छ, अलिअलि त छ। यिनीहरू के गर्यो भने त्यसपछिबाट अङ्ग्रेजी शिक्षा बढी भयो र विदेश गए।
अब अमेरिका, युरोप कहाँ कहाँ जानुपर्ने गए, जहाँ गए पनि हामीलाई के श्रद्धा लाग्छ यहाँ बस्ने मान्छेलाई, नेपालमा बस्ने मान्छेलाई नि भने कहीँ पनि नेपाली छ भनेपछि त्यो ठाउँमा जाने बित्तिकै नेपाली नाम सुन्ने बित्तिकै कस्तो रमाइलो हुन्छ नि, आहा मैले नेपाली भेट्टाएँ, कति खुसी हुन्छ। तर अब यो खुसी हुने दिन गए, किन भन्नुलाई पनि यहाँबाट गएको व्यक्ति चाहिँ नेपाली छ, उसको छोरो नेपाली भएन, उहाँ जन्मिसकेपछि भाषा सकियो। अब अहिले विदेशमा
बुढा मरे भाषा सरे।
गएर जन्मिएका बच्चाहरूले नेपाली बोल्न जान्दैन, पढ्ने त कुरै छोडिदिनुहोस्, लिपि त सकियो नै, होइन?
अपवादमा कसैको अनुराग भयो, प्रेम भयो, घरमै आफ्नो शिक्षा अथवा कोही मिलेर कतै गराछन् भने बेग्लै कुरा।
छैन, धेरै छ, त्यो अपवादै ल्याउँ काहीँ होला, होइन भने नेपाली लिपि त सकियो नै, भाषा पनि सकियो।
अपवाद, एकदमै अपवाद,
छोराछोरी अहिले विदेशमा गएर बस्ने बाबुआमाका छोराछोरीहरू कसैले पनि नेपाली भाषा बोल्न सक्दैनन्, बोल्न मात्रै पनि सक्दैनन्, लेख्नको कुरा छोडिदिनुहोस्। तपाईँले अङ्ग्रेजी जानेको छ, उसँग कुरा हुन्छ, तपाईँले अङ्ग्रेजी जान्नुभयो भने नेपाली हो, ट्वाल्ल परेर हेर्ने मात्रै हो, उही विदेशी घरमा आउँदाखेरि जस्तो हुन्छ त्यस्तै हुन्छ। यहाँ कस्तो देखाएको छु मैले भन्नुला भने बाबुआमा यहाँ छन्, छोराछोरी विदेश गएर बसे, अनि नाति नातिनी उहीँ जन्मे, नाति नातिनीमा यहाँ आए, हेर्नुहोस् 5 वर्ष 7 वर्ष 10 वर्षका बच्चाहरू यहाँ आउँछन्, हजुरबा हजुरआमा हेरा हेरे, अब हजुरबा हजुरआमालाई अङ्ग्रेजी आउँदैन, उनीहरूलाई नेपाली आउँदैन, अब संवाद छैन।
पर्यटक आए जस्तो हो।
पर्यटक आए जस्तो विदेशीका छोराछोरी आज त केही बोल्न जाने होइन। यसरी हामीले हाम्रो संस्कृतिलाई समाप्त गऱ्यौँ, हाम्रो भाषालाई समाप्त गऱ्यौँ, हाम्रो नेपालीपनलाई सक्यौँ। नेपालीपन भने के मान्छे मात्रै नेपाली हो र?
र रोचक त के छ भने हामी के कुरा गर्दैछौँ भने अभिभावकले आफ्नो सन्तानले हेरेनन् भन्ने सन्दर्भ उठाउँदैछौँ, फेरि तिनै अभिभावकले ठान्दैछन् कि त्यसलाई बडा गर्व अनुभूति कि के भन्छन् भने मैले त सन्तानको भविष्य सपारेँ, सन्तानलाई चाहिँ उच्च विश्वकोटिको शिक्षा दिएँ, पछि उपेक्षा, पछि उनीहरू आफै त्यो हिंताबोध र गलित थकित हुने त छँदैछ, अहिले क्रमशः देखिन्छ उमेर पाएको भएपछि।
हो त,
होइन भने मैले संसारको विश्व स्तरको शिक्षा दिएकी थिएँ, जसले स्रोत थाहा छैन, जसलाई मुहान थाहा छैन, जसले त्यसलाई उपेक्षा गर्छ, त्यो के विश्व स्तरको कुरा गर्ने?
हुँदै भएन नि, हुँदै भएन। हेर्नुहोस् त, तपाईँको अहिले विदेशलाई हेर्नुहुन्छ भने विदेशीहरूले के गरेका छन् त्यो हेरौँ न, आफ्नो भाषालाई कति मजबुत बनायो। अमेरिकनहरूले हेर्नुहोस् त कति राम्रो, उनीहरूको आफ्नो भाषालाई त सर्वव्यापी बनाइदियो।
अमेरिका बेलायतको त कुरा छोडिदिउँ, पुरै तपाईँको बालुवामा मात्रै लेखेर अडिएको हिब्रू भाषा इजरायलमा, अहिले त्यही इजरायलमा हामी घरेलु कामदारका रूपमा काम गर्न जानका लागि नेपालमा अनिवार्य हिब्रू सिकेर जानुपर्छ, जबकि त्यो पुरै लोप भएको भाषा हो।
त्यो राष्ट्रियता।
त्यति मजबुत पार्छन् भाषाप्रतिको अनुराग।
हेर्नुहोस् त, त्यो हो राष्ट्रियता, त्यो हो जननी जन्मभूमि स स्वर्गादपि गरिएसी भने त्यो मुखले मात्रै जपेर हुन्छ, मुखले मात्रै भनेर हुन्छ र काममा व्यवहारमा आउनुपर्छ कि पर्दैन? आज हामीले जति आमाको अपमान गरेका छौँ कसैले गरेका छैन र हामी के भन्छौँ, हाम्रा छोराछोरीले चाहिँ हाम्रो सम्मान गर्नु पर्यो। कसरी गर्छ? कसरी गर्छ? आफूले गर्नु पर्यो कि परेन? आज हामीले देशलाई सिद्ध्यायौँ सानो स्वार्थको लागि, छोटो सुखको लागि, थोरै जीवनको स्वार्थको एउटा खुसी पाउने एउटा चाहिँ मृग तृष्णा भनौँ न, मृग तृष्णाको लागि हामीले हाम्रो सबै सम्पदाहरूलाई समाप्त गऱ्यौँ। हामीले चिनिने कसरी? भाषाबाट संस्कृतिबाट चिनिने होइन नेपाली। केबाट नेपाली चिनिन्छ भन्नुहोस् त? तपाईँलाई नेपाली भाषा बोल्न आउँदैन, नेपालको संस्कृति धर्म तपाईँलाई थाहा छैन, होइन? अब तपाईँलाई के आधारमा नेपाली भन्ने?
त्योभन्दा पनि रोचक कुरा आजकल हुन त अब अहिले नेपाल परिचय भन्ने पुस्तक फेरि हाल्नुपर्छ भन्दैछन् कलेजमा, नत्र भने विदेशमा जानेहरूलाई नेपालको विषयमा भन्नुभन्दा दुई वाक्यभन्दा आउँदैन। एउटा सगरमाथाको देश, एउटा बुद्धको देश भन्छ। न नेपालको क्षेत्रफल थाहा छ, न नेपालका महत्त्वपूर्ण धार्मिक सांस्कृतिक पुरातात्विक वस्तुको विषयमा थाहा छ, न नेपालको वातावरण र पर्यावरणको विषयमा थाहा छ, न नेपालको उत्तर र दक्षिणको भौगोलिक, न त ल्याटिच्युड न त लङ्गिच्युड, के पनि थाहा छैन। अनि कहाँको हो भन्दा यो ठाउँको। अनि त्यसैले अहिले त्यो आफ्नो देशको आधारभूत कुरा चाहिँ थाहा पाउँ भनेर फेरि कोर्स राख्ने भनेको छ, अब राख्छन् राख्दैन।
थाहा छैन। अब कसैको बुद्धि फिर्यो, कुनै एउटा सपुत यो देशमा जन्मियो भने अब हेरौँ परिवर्तन पनि हुनसक्छ, असम्भव नभनौँ। तर अहिले जुन गतिमा गइराखेको छ नि, अब अहिले यतिखेरका तपाईँ हामी अहिलेको यतिखेरसम्मको यो पुस्तालाई चाहिँ कपुतको पुस्ता भन्नुपर्छ, जहाँ बिगार्यौँ हामीले। अब कोही सपुत जन्मियो भने थाहा छैन, होइन भने यो कपुतको पुस्ताले सबै देश सकेकै हो, सिद्ध्याएकै हो। भाषा पूर्ण रूपमा सिद्ध्यायो, संस्कृति पूर्ण रूपमा समाप्त गर्दैछ, सिद्ध्याउँदैछ, विभिन्न तहमा आक्रमण भइरहेको छ, धर्ममाथि आक्रमण भइरहेको छ, सब सकौँ न, सिद्ध्याइदिउँ। र एक अब हामीलाई आफ्नोपन भन्ने केही पनि नरहोस् के, नेपालीपन भन्ने रहँदै नरहोस्, नेपालीपन सारा समाप्तै गरौँ। र पनि अझै हामी कराउँछौँ म नेपाली हुँ, म बहादुर हुँ, म गोर्खाली हुँ, मुखले भनेर के गरेर गोर्खालीपन त हामीले सक्यौँ नि, सिद्ध्यायौँ नि।
गोर्खाली। यो सन्दर्भलाई हामी फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा पनि हामी बडा मार्मिक कुरा गर्दैछौँ। यो मातृत्व भनेको आमा मात्रै होइन, त्यो आमा भनेको स्रोत हो, स्रोत भनेको राष्ट्र हो, राष्ट्र भनेको त्यो राष्ट्रसँग जोडिएका केही अवयवहरू हुन्। जमिन भूगोल मात्रै राष्ट्र र राष्ट्रियताको द्योतक होइन, त्यो आधारभूत कुरा होला, तर त्यसको फैलावट भनेका चाहिँ भाषा, संस्कृति, धर्म, परम्परा, रीतिरिवाज र ऐतिहासिक विरासत पनि हो। संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। आफ्ना सन्तानहरूले आफ्ना अभिभावकलाई किन ख्याल गर्दैनन् र सन्तानप्रति आमा बुवाको मात्रै अतिरिक्त अनुराग किन हुन्छ भन्दा यसको लहरो तान्दा जहरो के अरे पहरो गर्जिने भने जस्तै यसको स्रोततिरै गइरहेका छौँ। हामीले आफ्ना सन्तानलाई कसरी हुर्काइरहेका छौँ र त्यो हुर्काइकै प्रभाव अथवा दुष्प्रभाव हो आफ्ना सन्तानले आफूलाई नहेर्ने, उपेक्षा गर्ने। संवादमा छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब किनभने त्यो कुरा त आधारभूत रूपमा अब अहिले बाध्यता होला प्राइभेट स्कुल पढाउनु, अङ्ग्रेजी स्कुल पढाउनु। तपाईँ हामीले जति ठुलो गफ गरे पनि हामीले पनि, म पनि विडम्बना त्यही प्राइभेट स्कुल पढेर आयो। अब त्यो विडम्बना भन्ने कि बाध्यता भन्ने कि रहर भन्ने, तपाईँले पनि आफ्नो सन्तानलाई त्यही पढाओ, त्यसैले यो कुरा हो। तर त्यति हुँदाहुँदै पनि पहिलो पाठशाला त घर हो नि, घरमा त कम्तीमा आफ्नो त्यो संस्कार शिक्षा त दिन सकिन्छ नि, त्यसबाटै चुक्या त हुने होइन अभिभावक।
होइन होइन, हेर्नुहोस् यस्तो छ नि, घर हुँदै हुँदै बाहिर जाने हो। अब मूल कुरा के हुन्छ भने नि, यो बाहिर जस्तो वातावरण छ, अब भन्नुहोस् न तपाईँ बाहिर चाहिँ नि सडक धुलो छ, गाडीहरू दौडिराखेका छन्, तपाईँलाई त्यही सडकबाट हिँडेर कुनै ठाउँमा पुग्नु छ। अब तपाईँले होइन म धुलोबाट अछुतो रहन्छु, धुलो म खान्न भनेर सुख पाउनुहुन्छ र भने, जतिसुकै तपाईँ धुलो खराब हो भन्ने व्यक्ति भए पनि, धुवाँ धुलो नराम्रो हो है यसलाई लिनुहुन्न भन्ने व्यक्ति भए पनि आखिरी तपाईँ त्यसको संसर्गमा पुगि नै हाल्नुहुन्छ। बाटो नहिँडी उपाय छैन नि त, के गर्नु? सबैतिर धुलो छ त के गर्नु? कहीँ पनि राम्रो बाटो छैन। हो, गोरेटोहरू पनि हुन्थ्यो, अरू बाटो पनि हुन्थ्यो, तपाईँलाई अर्को चाहिँ धुलो नभएको बाटो हुन्थ्यो भने तपाईँ छान्नुहुन्थ्यो, त्यताबाट जानुहुन्थ्यो। तर बाटो सबैतिर उस्तै धुलो छ भने के गर्नुहुन्छ बाबा? उपाय छैन। हो, हामी त्यस्तै अवस्थामा परेका हौँ, धेरै व्यक्तिहरू त्यस्तै अवस्थामा परेका छन् जसलाई राष्ट्रप्रति प्रेम छ, नभएको होइन, आफ्नो संस्कृतिको प्रेम छ, आफ्नो भाषाप्रति प्रेम छ, तर भएर के गर्नु? अब तपाईँले कहाँ लगेर पढाउनुहुन्छ बच्चा भन्नुहोस् त? अब दुई प्रकारको, दुई प्रकृतिको स्कुल छ हेर्नुहोस्, दुई वर्ग जस्तो छ।
दुई वर्ग जस्तो भयो।
एउटा यस्तो स्कुल छ जहाँ सबैभन्दा बढी राज्यले सम्पत्ति लगाएको छ, लगानी गरेको छ। प्राइभेट स्कुलमा त धेरै कम सम्पत्ति लगानी भएको छ। अहिले एउटै भनौँ न, एउटा प्राइभेट स्कुल छ, त्यसमा पनि चाहिँ 500 विद्यार्थी छन् मान्नुहोस्। अर्को एउटा सरकारी स्कुल छ, त्यसमा पनि 500 विद्यार्थी छन्। त्यो 500 विद्यार्थी भएको सरकारी स्कुललाई जति पैसा खर्च हुन्छ नि, सरकार राज्यले खर्च गरेको छ, यहाँ प्राइभेट स्कुललाई प्राइभेट क्षेत्रले खर्च गरेको छ, तर त्यसको 1/4 पनि खर्च गर्नु पर्दैन। त्योभन्दा बढी 3-4 गुणाभन्दा बढी पैसा सरकारी स्कुलमा खर्च भएको छ। जस्तो तपाईँलाई उदाहरण दिनौँ, अब यो कति मान्छेहरू भन्छन् कि मलाई लौ न काहीँ तपाईँले चिनेको छ भने भनिदिनु पऱ्यो, म जागिर खान चाहन्छु भने के गर्नुहुन्छ भने मलाई पढाउने रहर छ, म शिक्षकमा जागिर खान चाहन्छु। अनि मैले फलानु स्कुलमा त्यहाँको टिचर के अरे त्यहाँको प्रिन्सिपल चिनेको छ, म भनिदिउँ त भने, होइन त्यस्तो होइन, जिल्ला शिक्षा अधिकारीलाई कहीँ भन्नु न, सरकारीमा खान मन छ। स्कुल अहिले कुनै पनि व्यक्ति टिचर सुन्नुहोस् ल, कुनै पनि टिचर शिक्षक प्राइभेट स्कुलमा शिक्षण गर्न चाहँदैन, प्राइभेट स्कुलमा पढाउन चाहँदैन, ऊ सरकारी स्कुलमा जागिर सरकारी स्कुलमा खान चाहन्छ कुनै पनि व्यक्ति। र कुनै पनि व्यक्ति विद्यार्थी चाहिँ प्राइभेटमा पढाउन चाहन्छ। कस्तो उल्टो होला हेर्नुहोस् त। प्राइभेट स्कुलमा कोही पनि जागिर खान चाहँदैन, सरकारी स्कुलमा विद्यार्थी कोही पनि पढाउन चाहँदैन, छोराछोरी पढाउन चाहँदैन। किन चाहँदैन? किनभने नि सबैभन्दा बढी सुविधा टिचरलाई सरकारी स्कुलमा छ र सबैभन्दा असुविधा पढ्न नपर्ने र पढ्न नपाइने चाहिँ सरकारी स्कुलमै छ, अथवा पढाइको स्तर कमजोर सरकारी स्कुलमै छ। प्राइभेट स्कुलमा पढाइ राम्रो, सरकारी स्कुलमा टिचरलाई सुविधा राम्रो, कस्तो उल्टो छ। र
पढाइ राम्रो भन्ने कुराले अर्कै तर्कमा पुऱ्याउला, नतिजा राम्रो भनौँ न।
होइन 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 नतिजा होइन, यस सुन्नुहोस् न, र नतिजा मात्रै होइन, धेरै कुरा हेरौँ न, ठिक छ हाम्रो भाषा सिद्धियो त्यो आफ्नो ठाउँमा छ, तर के भन्नु होला भने नि एउटा अनुशासनदेखि लिएर हरेक कुरालाई तपाईँ हेर्नुहुन्छ भने सरकारीको तुलनामा प्राइभेटमा राम्रो छ।
त्यहाँ केही पनि छैन। त्यहाँ त के हो भने तिमीलाई पढाए पनि तलब आउँछ, नपढाए पनि तलब आउँछ, मलाई हेर्ने कोही पनि छैन, जे गरे नै हुन्छ। र अहिले कस्तो भयो भने तपाईँको अहिले चाहिँ नि सामुदायिक स्कुलमा लगेर बच्चालाई राख्नु भने, छोराछोरीलाई राख्नु भनेको छोराछोरी बिगार्नु हो भन्ने मनस्थिति सबैको मनमा परिसकेको छ। त्यसले गर्दा उनीहरूले जसरी भए पनि अलिकति एउटा राम्रो अनुशासित बनाउनको लागि भए पनि मैले प्राइभेट स्कुलमा राख्नुपर्छ भन्ने मनस्थिति मानिसमा बनेको छ। यो चाहिँ के हो भन्नुला भने अब कस्तो विडम्बना हेर्नुहोस् न, जहाँ सबभन्दा बढी पैसा जनताको धन खर्च भएको छ त्यहीँको व्यवस्था राम्रो छैन। हामीले यो नराम्रो हुनुको एउटै कारण हो, एउटा मात्रै कारण हो, अरू के पनि होइन। त्यहाँ कसैले हेरेन भन्ने होइन। पहिला थियो नि त, कति राम्रो थियो स्कुल। हामीले पढ्दाखेरि यो प्राइभेट स्कुल थिएन, सरकारी स्कुल मात्रै थियो। त्यहाँ पढ्दाखेरि कति राम्रो स्तर थियो त्यो चाहिँ सामुदायिक सरकारी स्कुलहरूको। सबैले त्यही अहिले भएका ठुला ठुला मान्छेहरू सबै त्यही स्कुल पढेर ठुला भएका नै हुन्, तर राम्रो थियो। तर अहिले आएर के भइदियो भन्नु होला भने नि, त्यो प्राइभेट क्षेत्रमा तिनै टिचरहरूले प्राइभेट स्कुल खोले, प्राइभेट स्कुललाई राम्रो बनाउनको लागि सरकारीलाई नराम्रो बनाइयो। र अहिले स्थिति के भयो भन्नु होला भने नि, यो चाहिँ प्राइभेट स्कुलमा पढाउनु, बच्चा लिएर जानु मजबुरी भयो सबैको। प्राइभेट स्कुल नभई नै भयो नि, फेसन भयो।
अहिले त बाध्यता भयो, फेसन भयो, अनेक भयो।
ल ल आजै हेरौँ ल, हामी प्राइभेट स्कुल आजबाट निकाल्दैन, ल प्राइभेट स्कुललाई हटाउने भनेर निर्णय गरिदियो के कसैले भने नि, र सरकारी सामुदायिक सरकारी स्कुल मात्रै हुन्छन्, प्राइभेट स्कुल हुँदैनन् भनेर त्यति मात्रै भनिदियो भने भए भरका सरकारी स्कुलहरू भोलिको भोलि नै सुध्रिन्छन्।
अब
किन सुध्रिन्छन् भने नि, ती जसले नीति निर्माण गर्ने छन् नि, आज नीति निर्माण गर्ने तपाईँको ठुला अहोदामा बस्ने मन्त्रीहरू, नेताहरू, सचिवहरू या ठुल्ठुला हाकिमहरू सबैका छोराछोरी त्यही सरकारी स्कुलमा पढ्न जानुपर्छ नि त।
छोराछोरी र नाति नाति नै भनौँ न।
नाति नातिना भनौँ या छोराछोरी, उनीहरू ती पढ्न जानु पऱ्यो नि त। त्यहाँ जानु परेपछि सुधार्नु पऱ्यो कि परेन? स्वतः सुध्रिन्छ। अहिले त सामुदायिक स्कुल किन सुधार्ने, आफ्नो छोराछोरी पढ्ने होइन क्यारे? त्यहाँ त दुखी गरिब बिचरा केही गर्न नसक्नेका मान्छेको छोराछोरी पढ्ने, किन सुधार्नु पऱ्यो त्यसलाई? र आज तिनै दुखी गरिब छोराछोरी जसले यहाँ पढ्न पाएनन्, बोर्डिङ स्कुल पढ्न सकेनन्, त्यो सामर्थ्य भएन, आज यो देशको संस्कृति भाषा तिनीहरूले जोगाएको छ। आज भाषा तिनीहरूले मात्रै जोगाएको छ, त्यहाँ मात्रै छ। अब नेपाली भाषा छैन। यी ठुला ठुला बडाहरू कोही पनि नेपाली होइनन्, सकिए, अब यी नेपाली नै रहेनन्। भाषा, धर्म, संस्कृति सिद्ध्याएको नेपाली।
र कथित एलिट, कथित एरिस्टोक्र्याट र सोफिस्टिकेटेड मान्छेहरूको त एउटा भ्रम र विशेषता के हो भने ती ठुला ठुला पार्टीहरूमा जानुपर्छ, काठमाडौँका कुलीन र बाहिरतिरका कुलीनमा पनि। त्यहाँ त नेपाली विशुद्धसँग बोल्यो भने त्यो पाखे एकदमै त्यो उपेक्षित मान्छे भन्ने हुन्छ। त्यहाँ त हरेक वाक्यहरू अङ्ग्रेजी, बिचमा नेपालीहरू चाहिँ त्यो फुर्को जोड्ने जस्तो मात्रै हुने, त्यसमा बडा ठुलो अहङ्कार
अहङ्कार बस, यही त गडबड हो।
त्यस्तो छ। अब के गर्ने?
आफ्नो आमाको अपमान गर्नुलाई हामीले चाहिँ गौरव ठान्यौँ कि आफ्नो संस्कृति समाप्त गर्नलाई गौरव ठान्यौँ, आफ्नो भाषा छोडेर अर्काको भाषामा बोल्न जानुलाई गौरव ठान्यौँ, आफ्नो भाषा पनि जानेर अर्काको जानेको भए त असाध्यै राम्रो हुन्थ्यो, होइन?
भाषाको विषयमा एउटा फेरि आधारभूत कुरा छ, फेरि अर्को कुनै भाषालाई उपेक्षा गर्न खोजे होइन। तपाईँले जति मातृभाषा राम्रो जान्नुहुन्छ त्यति नै अरू भाषा अब्बल जान्नुहुन्छ। यो शोधले, अनुसन्धानले, मनोविज्ञानले पुष्टि गरिसकेका कुरा। तपाईँको जुन मातृभाषा नेपाली नै बोल्नुपर्छ भन्ने छैन। नेपालमा 123 वटा छन्। तामाङले तामाङ, मगरले मगर, राईले राई, के अरे नेवारले नेवार, त्यो मातृ जानु भने उसले नेपाली उत्तिकै राम्रो जान्छ र अन्तर्राष्ट्रिय भाषाका रूपमा अङ्ग्रेजी उत्तिकै राम्रो जान्न सक्छ।
बिल्कुल बिल्कुल,
तर मातृभाषा सबभन्दा प्रधान कुरा हो।
सबैभन्दा प्रधान कुरा हो, किनभने मातृभाषाले वाणीमा स्पष्टता ल्याउँछ। त्यसकारण मातृभाषा अत्यन्तै जरुरी छ। तर हामीले के गर्यौँ भने आफ्नो मातृभाषा समाप्त गऱ्यौँ। अब हेर्नुहोस्, हामी कहाँ कति धेरै भाषाहरू छन्, राष्ट्रिय भाषाहरू। ती भाषा त तपाईँको सब भाषालाई त समाप्त गऱ्यौँ र मूल भाषालाई त सिद्ध्यायौँ, बाँकी भाषा के राख्थ्यौँ, सबैलाई सिद्ध्याउने भयौँ हामीले। त्यसकारण हामी चाहिँ नि विदेशी भाषातिर लाग्यौँ। विदेशी भाषा जान्नु, अरू भाषा जान्नु बडो राम्रो कुरा हो, नजान्नु भने होइन। तर के भने आफ्नो भाषा पनि जान्नुपर्छ। अरू सबैको संस्कृतिलाई सम्मान गर्नु, अरूको पनि अनुसरण गर्नु न गलत होइन। अरू धर्मलाई मान्नु नराम्रो होइन, माने हुन्छ। तर आफ्नो धर्मलाई पनि छोडेर, आफ्नो धर्म छोडेर होइन, आफ्नोलाई पनि साथ लिएर गर्न सकिन्छ नि। मैले मन्दिरमा पूजा गरेँ भन्दैमा के मस्जिद जानुहुन्न भने, मस्जिदमा पनि म जाउँ, मन्दिरमा पनि जाउँ, फरक के पर्छ? दुइटैमा किन नजाने? अनि म मस्जिदमा जान थालेँ या चर्चमा जान थालेँ भने मेरो मन्दिरलाई छोडै पुरै अपेक्षा गर्नुपर्छ भन्ने छ र? दुइटैमा जान सकिन्न। हेर्नुहोस्, समानता, सबैलाई आदर गर्नु, आफ्नो ठाउँमा छ। आफूलाई छोडेर आदर गर्नु चाहिँ यो राम्रो होइन। आफ्नो मूल आफ्नै आमालाई अपमान गरेर अर्काको आमाको चाकरी गर्नु राम्रो होइन। सबै आमाहरूको सम्मान गर्नुपर्छ, ठिक हो। हाम्रा लागि सबै आमाहरू आदरणीय छन्। सबै भाषा, सबै धर्म, सबै संस्कृति हाम्रो लागि अत्यन्तै प्यारो छ, ठिक हो। तर अरू आमाहरू प्यारा छन् भन्दैमा आफ्नै आमालाई चाहिँ सताउनुपर्छ, आफ्नै आमालाई अपहेलनै गर्नुपर्छ भन्ने चाहिँ होइन।
र यदि त्यो सन्तानले आफूप्रति उपेक्षा गर्छन् भने हामीले त्यस्तै सिकाएर,
त्यही सिकाएर हो, त्यसैको प्रतिफल हो। आज चाहिँ मेरा छोराछोरीले मलाई हेरेरन् वृद्धाश्रममा लगे, फाले इत्यादि गरे। अब के गरौँ, त्यही सिकायौँ, त्यही गरे। हामीले सिकायौँ के? संस्कृति बिगार्न सिकायौँ, देशप्रति माया गर्न सिकाएनौँ। हामीले विदेशी संस्कृतिलाई माया गर्न सिकायौँ, विदेशलाई माया गर्न सिकायौँ, देशलाई माया गर्न सिकाएनौँ, आफ्नै आमालाई माया गर्न सिकाएनौँ। हामीले त अरूको आमालाई मात्रै माया गर्न सिकायौँ र के गर्यौँ भने आफ्नै आमालाई अपहेलना गरेर अरूलाई माया गर्न सिकायौँ। गल्ती यहाँ भयो। आफ्नो आमालाई पनि आदर गरौँ, साथसाथमा सबै आमाहरूलाई आदर गरौँ, बस।
हुन्छ। त्यस पछाडि यी सबै समस्याहरू सनै सनै समाधान हुन्छन्। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा वैयक्तिक पारिवारिक कुरा हुँदै राष्ट्र र संस्कृतिसँग जोडिएका विहङ्गम विषयमा पनि चर्चा गऱ्यौँ। स्रोतसँग कसरी फर्किने र स्रोतले त्यो आफ्ना सन्तानप्रति बढी अनुराग तर स्रोततिर किन राख्दैन, त्यो चाहिँ हुर्काई र सिकाइमै समस्या हो कि? जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।